ओ त भयो?
प्यान्ट लगाउँछु म।
हँ?
यसले यत्रो सामान ल्याएको छ त।
कसले पेन्ट लगाएको?
होला।
म त हाफ प्यान्टमै जान्छु।
ए, हाफ प्यान्ट छैन त राम्रो, अन्त यो लाउँछु एकछिनमा।
के हुन्छ त अन्त? सो गाइस, आज हामी आर्टिफिसियल बिच जाँदैछौँ माले सिटीको। हो त, कति टाढा छ यहाँदेखि?
यहाँबाट हाम्रो रेस्टुरेन्टबाट चाहिँ 2 मिनट्स।
2 मिनट लाग्छ? ल जाउँ। सो गाइस, आज हामी माले सिटीको हामी आर्टिफिसियल बिच जाँदैछौँ। यहाँदेखि हाम्रो जहाँ रुम छ त्यहाँदेखि चाहिँ हाम्रो 2 मिनट लाग्छ है त। 2 मिनट लाग्छ, 2 मिनट लाग्छ।
2 मिनट।
यहीँदेखि यहीँ पार गर्नु पर्ला रहेछ। सो गाइस, के भन्दाखेरि चाहिँ हामी आएको 1 महिना भयो। 1 महिनादेखि अब एक दिन धेरै भयो है गाइस, एक दिन धेरै भयो। केही पनि यस्तो अपडेट छैन, केही पनि। अब माले आइसकेको छु म, अब घुम्नु कहाँ के केही थाहा छैन हो, अब कता हो कस्तो हो। अब एक दुई दिन रिसर्च गऱ्यौँ, अब सोध्यौँ, एकजना भाइ पनि छ यहाँ, यताउति गयौँ होइन, अन्त हेऱ्यौँ यस्तो रहेछ भनेर। अन्त फाइनली आज हामीले डिसाइड गरेको आज र अब हामी त्यही आर्टिफिसियल बिच जानु आँटेको छौँ। अब त्यहाँको अब एक्सपिरियन्स थाहा पाउँला कस्तो हुन्छ गाइस है। र अब ल हामी निक्लेको रुमबाट। ओ त भयो,
एकदम।
तर त प्यान्ट पो लाउनु भयो त, हाफ प्यान्टमा म त गएको।
छैन, हाफ प्यान्ट मेरो राम्रो छैन नि त।
सो गाइस, मेरो पनि लाउनु छ हौ। सो गाइस, त्यति नै हो। तपाईँहरू भिडियोमा जोडिबस्नु होला, त्यहाँ डाइरेक्ट म तपाईँहरूलाई भिडियो बनाइदिन्छु, त्यहाँ तपाईँहरूको लागि म भिडियो बनाइदिन्छु ल। So guys, let's get started. So guys, start भयो, हामी जाँदैछौँ। यहाँदेखि चाहिँ कता हो त?
अब यहाँबाट यही अगाडिको देख्दै गरेको यो त्यो जुन चाहिँ फ्ल्यागहरू हो,
उयो फ्ल्यागहरूको पछाडि
फ्ल्यागहरू भएको यो स्टेडियम हो। यहाँनिर चाहिँ यहाँ मालदिपकोहरू प्लेयर्सहरू चाहिँ यहाँबाट गर्नु।
कहाँबाट? उताबाट क्रस हुन्न, जाउँ उहाँबाट। ए होइन, रोक्दैन नि त फेरि यहाँ।
मालदिपको प्लेयर्सहरू यो चाहिँ एउटा मस्जिद पनि छ यहाँनिर।
गाइस, मालको सिटीमा यो मस्जिद हो।
यो मालेको फेमस पपुलर मस्जिद हो यो।
ए हो गाइस, यहाँ माले सिटीमा चाहिँ तपाईँहरू जहाँ पाए त्यहाँबाट क्रस गर्नु पाइँदैन होइन, तपाईँहरूलाई यस्तो देख्छ है।
जेब्रा क्रसिङ अरे।
जेब्रा क्रसिङबाट चाहिँ क्रस भयो भने चाहिँ जस्तै गाडी हामी रोक्छ, जस्तै। अब हेर्नु तपाईँहरू, यी हेर्नु है, रोकिहाल्छ यहाँ। जेब्रा क्रसिङबाट चाहिँ एकदम पार हुनुहोस्, तपाईँहरूको लागि सेफ हो। एन्ड यता हाम्रो बिल्डिङ चाहिँ उयो हो नि त, यो बिल्डिङ हो हाम्रो उयो।
यो माथिको बिल्डिङहरू पनि देखाइदेऊ न, यहाँ चाहिँ यस्तो प्रकारको बिल्डिङहरू चाहिँ बनाएको छ भनेर उयो देखाउन।
यहाँ चाहिँ यस्तो बिल्डिङहरू हुँदो रहेछ गाइस। आमा कति तला हो यो त? माथि छ नि हौ। यस्तो बिल्डिङ हुँदो रहेछ यहाँ। State Bank of India पनि छ यहाँ नि। यता यो चाहिँ आर्टिफिसियल बिच हो अगाडि, यो चाहिँ पस्ने ठाउँ हो है।
यो चाहिँ एन्ट्री हो।
यताबाट पसौँ न, यता उयो फुटबल खेल्दैछ तिनीहरू।
उयो पर हेर, एरोप्लेन उयो झरेको। आम्बो,
आमामामा, एरोप्लेन झरेको र न त्यहाँ ऊ, तर यो देख्दैन होला हौ।
ल्यान्ड गरेको देख्छ नि अन्त, किन देख्छ?
ऊ जाँदैछ, ऊ ऊ ऊ ए थोरै ठोक्छ र। अन्त यहाँ सानो ग्राउन्ड छ, फुटबल प्र्याक्टिस गर्ने है यो। Alright guys,
मालदिपको प्लेयर्सहरू चाहिँ यहाँनिर छ।
यहाँ प्र्याक्टिस गर्दै रहेछ। सानो आर्टिफिसियल उयो हो। उता चाहिँ सिटी छ हौ, यता चाहिँ अब बिच है।
उयो पर हेर्नु न, त्यो पनि आएको देखेको हेर न।
ऊ प्लेन त यहाँ छेउमै देख्छ आएको। ओ आउँदैछ प्लेन,
टुरिस्ट पो बसेको मान्छे त हेर, पुरा हुँदो रहेछ।
पुरा मान्छे हुँदो रहेछ। यताबाट जाउँ न, माथिबाट चढेर कि ऊ
उयो साइड साइडबाट आउनु यता। त्यो एयरपोर्टको उयोहरू पनि देखाइदियो, एरोप्लेनहरू पनि देखाऊ।
त्यहाँ अब त्यहाँसम्म भ्यायो भने त देखाउने हो।
होइन नि, देख्छ नि तर पनि त
यताबाट छिर्नु सकिन्छ र?
हेर न, छ हो के भयो
त बाटो होला कि भनेर नि। यो हो नि त सिन है।
अब त्यहाँबाट देखाउन त्यो चढेर
यो एयरपोर्ट हो,
परको फ्लाइट ल्यान्ड हुँदैछ। हेर यो कस्तो दामी रहेछ।
यो एयरपोर्ट हो ल, यो सबै एयरपोर्ट हो। फ्लाइटहरू ल्यान्ड भएको सबै देखिन्छ कि।
यहाँ रे पानीहरू देखाइदेऊ आमाको।
यी पानी, यी पुल, यो चाहिँ चाइनाले बनाइदिएको यो पुल ब्रिज डोनेट गरेको है। अलिक राम्रो DSLR छैन, फोन छ गाइस, नभए त तपाईँहरूलाई राम्रो जुम गरेर देखाइदिन्थेँ। सबै एयरपोर्ट हो, एयरपोर्ट हो है। यहाँ पुरा समुद्र छ यहीँ। अन्त यही हो, यता मान्छेहरू बस्छ सबै। अन्त यता आर्टिफिसियल पार्क हो यो पनि होइन,
यहाँदेखि चाहिँ आर्टिफिसियल पार्कको अब एरिया छ
बिच। अब यहाँ उहाँनिर स्विमिङ पनि खेल्छ मान्छेहरू, पुरा मान्छेहरू हुन्छ यहाँ। यो बनाउँदैछ होला अझ यहाँ खनेर नि।
यहाँ। यहाँ चाहिँ बनिँदैछ अब यो।
तपाईँहरू समुद्रको मजा लिनुहोस् होला। यो डल्लै ब्रिज चाइनाले बनाइदिएको है।
यो हुलुमले जाने ब्रिज हो यो।
यो चाहिँ अब यहाँदेखि चाहिँ उता गयो भने चाहिँ हुलुमाले भन्ने एउटा ठाउँ छ, त्यहाँ चाहिँ धेरै क्राउड हुन्छ अरे त्यहाँ पनि मान्छेहरू है। अन्त यहाँ त रातिले हामी गरेको थियौँ नि, राति गरेको भिडियो मेरोमा छ यहाँ, म भिडियो पनि हालिदिन्छु है। अन्त त्यही हो, मान्छेहरू नुहाउँछ यहाँ, स्विमिङ गर्छ। ठाउँ दामी छ। अब क्लाइमेट मौसम पनि दामी नै छ है त, यतिको ठिकै होइन त,
एकदमै राम्रो वेदर छ यहाँ।
वेदर त दामी छ नि। यही हो,
मोडरेट क्लाइमेट हो यहाँको।
यही हो। यहाँनिर चाहिँ सबैजना स्विमिङ गर्नु सक्छ जो पनि। अन्त यसको आर्टिफिसियल बिच यही हो होइन।
यो आर्टिफिसियल बिच।
यहाँ चाहिँ ठुलो समुद्र छ, यहाँनिर चाहिँ घेरा लगाएको छ है, यहाँ घेरा लगाएको छ, बोर्डर लगाएर चाहिँ बनाएको छ।
यहाँनिर बर्डर लगाएको छ।
अन्त यहाँनिर चाहिँ नुहाउनु सक्छ सबैजना आएर नि त। यहाँ नुहाएर चाहिँ अन्त फेरि कहाँ फ्रेस हुनु, उता छ एउटा बाथरुम है, वासरुम है,
यहाँ वासरुमहरू पनि छ, मतलब चेन्ज गर्ने रुमहरू चेन्जिङ रुमहरू।
चेन्ज गर्नु रुम, चेन्जिङ रुमहरू सबै छ होइन। यहाँनिर दामी उता उतासम्म पनि छ होइन। उता त अब अहिले नजाने हामीहरू, अलिकति उहाँसम्म चाहिँ गएर आउनुपर्छ ल त।
यसो घुमेर पछि जाउँ न।
यसो उहाँसम्म गएर आउने, उयो पस्ने, यता नुहाउने पस्ने ठाउँबाट। अन्त यता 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 यो चाहिँ एयरपोर्टबाट यस्तो आउँदा आउँछ यहाँ सिटी, माले सिटी होइन, पुलबाट आउँछ। हामी बोटमा आउँदा नि हुन्छ। बोटको चाहिँ तपाईँहरूलाई म अर्कै भिडियो बनाउँछु लु।
यहाँदेखिको यस्तो छ भनेर
यहाँ त सबै माटै माटो छ नि, हेर्नु न यी। यहाँ सबैजना बस्छ, यहाँ आएर नुहाउनु पनि सक्छ, यहाँ यसरी नुहाउँछ यी, आफ्नो हो।
यहाँनिर
तर गाइस मास्क चाहिँ कम्पलसरी छ होइन। यहाँ नुहाउँछ, यहाँ फ्रेस हुन्छ।
यहाँनिर आउनु यहाँ चाहिँ त्यो चेन्जिङ रुम चाहिँ
चेन्जिङ रुम चाहिँ त्यहाँ हो। आज के भएर हो, फ्राइडे ए स्याटरडे है, स्याटरडे त पुरा भिड हुँदो रहेछ त हौ।
आज स्याटरडे हो, आज छुट्टी हो। आज र फ्राइडे र स्याटरडे छुट्टी हो यो।
पुरा नानीहरू खेल्न आउँछ एकछिन। यही हो आर्टिफिसियल बिच है। त उतापट्टि गएर आऊँ ल,
यतापट्टि पनि यस्तै हो, बोर्डरै छ।
त्यही त उस्तो बोर्डर गएर चाहिँ यस्तो आऊँ न त, त्यहाँबाट चाहिँ यस्तो उयो के अरे त्यो उयो बिच छ नि ब्रिज, त्यो ब्रिज चाहिँ त्यहाँबाट फर्स्ट स्टार्टिङदेखि देखाइदिउँ न त होइन। अन्त यही त हो, अब त्यही हो। यहाँ त फ्री छ, अब इन्डियामा भएको भए चाहिँ हल्का चार्ज लिन्थ्यो होला है त।
फ्री अफ कस्ट छ
यहाँ चाहिँ फ्री अफ कस्ट छ है, यहाँ जो पनि आएर बस्नु सक्छ, हल्का चिल रिल्याक्स गर्नु सक्छ है त। अन्त यहाँ भलिबल खेल्नुलाई उयो पनि बनाएर रहेछ त, भलिबलको भलिबल कोर्ट स्टेडियमहरू बनाउँदै रहेछ यहाँ नि।
भलिबल कोर्टहरू।
अन्त गाइस यही हो माले सिटीको आर्टिफिसियल बिच, आर्टिफिसियल बिच नै त भन्छ है। अन्त यस्तो हो, स्टार्टिङ पुल चाहिँ यहाँबाट छ है त। उहाँबाट झन् दामी देख्छ, तपाईँलाई थाहा छ? उहाँ बस्नु भएको छ तपाईँ उयो स्टेडियममा हौ? म आएको थिएँ नि त अस्ति मिलनहरूसँग, उयो यस्तो स्टेप स्टेप छैन त्यहाँनिर, त्यहाँनिर त्यहाँबाट त्यहाँ बस्छ मान्छे होइन, यता सबै देख्छ।
त्यो स्टेडियम हो। यहाँ चढेर देखाइदिउँ।
यहाँ चढ्नु त सक्दिनँ त होस्। ए
यहाँबाट देख्यो त अन्त पुल अन्त ठिकै छ त अन्त परसम्मै देख्यो त अन्त।
सल ल ल ल ल ल ल ओ ए यही हो गाइस मालेको समुद्र है, समुद्र त भन्छ नि त।
पुल त कति लामो छैन त नि, हेर्नु त।
उहाँ परदेखि फेरि अझै उता पनि छ, उहाँबाट यता यो एयरपोर्ट पस्ने, त्यहाँबाट एयरपोर्टबाट उता पनि छ अझै पुल।
ए अँ,
त्यहाँबाट अझै उता जोडिएको छ। यो त टक्कै एयरपोर्ट जाने खालि, त्यहाँबाट अगाडि गयो भने हुलुमाले अझै जाने पुल यत्तिकै लामो छ।
ए अझै लामै छ पुल। ए यो त यता त एयरपोर्ट पस्यो नि त यो त नि।
एयरपोर्ट पस्ने पुल त्यहाँबाट उता अझै छ नि
ओके, उहाँसम्म पनि रहेछ, उहाँसम्म रहेछ उयो।
खालि। यता पनि अलिक अगाडिबाट छ झन्डै। यहाँ यो पुल खालि तपाईँको 3 किलोमिटर जस्तो चाहिँ छ यो।
है लामो छ नि हौ, उहाँ सिप जाँदैछ होइन ऊ आमा।
यो 2 किलोमिटर झन्डै 1.5 किलोमिटर छ, 3 किलोमिटर जस्तो छ। परको जोड्दा त 3 3.5 किलोमिटर छ।
यहाँ त फ्लाइट ल्यान्डिङ गरेको सबै देख्छ नि।
सङ्गठाहरू हेर न, यहाँ देखाइदेऊ न है।
आउनु, यही त हो हाम्रो माले सिटी। सो गाइस यति नै हो, क्राफ्टहरू पुरै पाउँदो रहेछ यहाँ हो।
क्राबहरू पुरै छ नि अब।
अब यति नै हो यहाँको। अब नेक्स्ट तपाईँहरूलाई फेरि अर्को आइल्यान्डको लागि भिडियो चाहियो भने प्लिज कमेन्ट गर्नु होला होइन। हामी फेरि निक्लिने हो बाहिर, अन्त त्यहाँदेखि चाहिँ फेरि हामी भिडियो बनाउने हो विथ ब्रदर्स होइन। अझै 3 भाइ छ कि, तर सँगै मिल्दैन होला हौ छुट्टी त नि ल
अब अर्को एकजना भाइ पनि हुन्छ हो, त्यो बेला चाहिँ हामी
भयो। सो गाइस यही हो आर्टिफिसियल बिच मालेको, माले सिटीको। हामी चाहिँ सिटीमा छौँ, आइल्यान्डतिर त गएको छैनौँ होइन। यही हो यी होइन, होइन त।
यही हो तपाईँको आर्टिफिसियल बिच चाहिँ यो हो, यहाँनिर कट गरेर चाहिँ बनाएको छ। यो चाहिँ मेन ओसन चाहिँ यहाँनिर पर्छ तपाईँको।
अनि पछाडि चाहिँ सिटी हो, पछाडि चाहिँ मेन सिटी हो।
यो चाहिँ तपाईँको माले सिटी पर्छ यो।
यहाँ चाहिँ अब यो के अरे दामी छ बिच है।
यो एरिया चाहिँ।
अब गाइस नेक्स्ट भिडियोमा चाहिँ हामी अर्को आइल्यान्डको भिडियो बनाउने हो। तपाईँहरूलाई मन पऱ्यो भने प्लिज कमेन्ट गर्नु नबिर्स्नु होला, लाइक अन्त सेयर पनि गर्नु होला, सब्सक्राइब गर्नु पनि नबिर्स्नु होला, बेल आइकनले अलमा राख्नु ताकि तपाईँहरूलाई सबभन्दा पहिले नोटिफिकेसन आउँछ। So guys thank you guys, thank you for the watching, thank you guys.